स्पाइनल स्वानोमा भनेको के हो? डम्बेल ट्युमर भयो होइन, डम्बेल जस्तो सेप आउँछ नि त होइन, डम्बेल जस्तो है। डम्बेलको के हुन्छ? DUMBEL अघि नैकोमा भइसक्यो होइन। ड्युरल कन्स्ट्रक्सन हुन्छ। यो चाहिँ के हुन्छ? युनिल्याटरल फोरामिनल इन्भल्भमेन्ट चाहिँ पुरै कम्प्लिटली एक्स्ट्रा ड्युरल हुन्छ। एम भने मिक्स्ड हुन्छ, बी भने बोन इन्भल्भमेन्ट स्टार्ट हुन्छ, एक्स्ट्रा ल्यामिनरमा ईबाट जान्छ, एलमा लार्ज बोन मल्टिडिरेक्सनल स्प्रेड हुन्छ है त। सो बाइलेटरल स्वानोमा भन्दाखेरि रुल अफ टू अनि सम्झिनु पर्ने कि two swans in the San Antonio Zoo होइन, San Antonio Zoo are 100% beautiful with smooth feather NF2, two rule of twos है त। किन सान एन्टोनियो ए र बी हुन्छ होइन, अनि टु स्वान्स भनेको चाहिँ के हुन्छ? सधैँ टू हुन्छ होइन, अनि त्यसो 100% ब्युटिफुल हुन्छ, स्मुथ हुन्छ, इन्क्याप्सुलेटेड हुन्छ है त। ट्युमर चाहिँ इन्क्याप्सुलेटेड भएको भएर चाहिँ यो 200% रिकभरी हुन्छ, अनि S100सँग के हुन्छ? पोजिटिभ हुन्छ है त। त्यही भएर के यो 100% गुड भनेर सम्झे पनि हुन्छ स्वानोमा चाहिँ है त। अनि सो schwannoma rule of twos, neurofibromatosis type 2, chromosome number 22, bilateral vestibular schwannomas present in second to fourth decade of life around 20 years, अनि 1 out of 2 लाखबाट now third 1 out of 25,000मा है त बढिरहेछ है। अनि सर्जिकल एप्रोचेस पनि के छ भन्दाखेरि जुन जुन पोस्टेरियरली एट्याक गर्न मिल्छ सबै पोस्टेरियरली एट्याक गर्ने है त। तर एन्टेरियरली अब जस्तै यो के एन्टेरियर एक्सटेन्ड गएको छ होइन, 2B 2C पनि एन्टेरियरली एक्सटेन्ड गएको छ होइन, त्यस्तै गरेर 3B पनि के हुन्छ एन्टेरियरली गएको छ नि होइन, यो भर्टिब्राबाट यहाँनिर जान्छ नि त होइन। हो यो गएको ट्युमरहरूलाई चाहिँ के हुन्छ एन्टेरियर पनि चाहिन सक्छ है त। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो त पुरै फ्यासेटमा छ नि त, अप्पर पुरै फ्यासेटमा छ नि त होइन, अनि यो पनि पुरै फ्यासेटमा प्लस यसमा छ नि, त्यही भएर के हुन्छ पुरै कम्प्लिट फ्यासेटेक्टोमी पनि चाहिन सक्छ। त्यही भएर फ्यासेट भयो भने चाहिँ तिम्रो स्पाइनल फिक्सेसन पनि गर्नुपर्ने हुनसक्छ भनेर चाहिँ भन्नुपर्छ है त। सो अब नेक्स्ट भनेको चाहिँ प्याथोलोजी एन्टोनी ए र एन्टोनी बी भनेर अघि नै भनिदिइहाल्यो होइन। अनि यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि मेनली चाहिँ क्लिनिकल फिचर्स चाहिँ के न्युरोप्याथोलोजी डेभलप गर्छ, किनभने यो चाहिँ यहाँनिर हुन्छ नि, त्यही भएर रेडिकुलर सिम्टम्सहरू, neural deficit, radiculopathy, nerve root compression, यदि यहाँनिर गऱ्यो भने चाहिँ तिम्रो स्पाइनलको के हुन्छ माइलोप्याथी पनि गर्छ, radicular myelopathy compression of both दुवैतिर गएर दुवैतिर गऱ्यो भने काउडा इक्वाइना सिन्ड्रोमहरू पनि गर्छ है त। So nerve sac, it is usually possible to preserve some fascicles of the nerve root होइन, अनि new deficits may not occur specially with the large tumors होइन, अनि involve fascicles are often non functional भइसकेका हुन्छ, अनि the risk is more higher for schwannomas than for the neurofibromas होइन, किन भन्दाखेरि अनि for cervical versus the lumbar, किन घाँटीतिर चाहिँ के हुन्छ बढी हुन्छ है त। And for cervical tumors with extradural recurrence त रियर, किन भन्दाखेरि कम्प्लिट एक्सिजन गर्न सकिन्छ भनेर चाहिँ, किनभने यो त ट्युमरले के भन्नु कम्प्रेस मात्रै गरे हो नि त। So this is all about the spinal schwannoma. Thank.